नेचुरल फार्मिङ युट्युब च्यानलमा अर्थात् प्राकृतिक खेती युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। आज पनि म तपाईलाई खोर्सानीको राजा अकबरे ग्यास्ट्रिक निर्मूलन, खाँदाखेरि पेट नपोल्ने, टोयलेट बस्दाखेरि पनि के भन्ने, टोयलेट बस्दा पनि नपोल्ने जुन अकबरे छ, तपाईले तरकारीमा हालेर खान सक्नुहुन्छ, सिधै काँचै चपाएर पनि खान सक्नुहुन्छ, भने खाना खाने टोकेर खान सक्नुहुन्छ। त्यो खोर्सानीको राजा अकबरेको बारेमा थोरै भिडियो देखाउन गइरहेको छु। र अकबरे अहिले चाहिँ फल्न लटरम्मै फल्न लागेको अवस्था छ, हेर्नु होला, फुल फल अबको लगभग 15-20 दिन पछाडि चाहिँ बजार पठाउने हुन्छ। हेर्नु होला, यता टनकै छ, यता टनकै छ, चारवटा टनल लगाएको छु मैले चाहिँ यसपालि ट्रायलको रूपमा। र यो चाहिँ रानी अकबरे भन्छन्, कसैले कसैले राके अकबरे भन्छन्, रागे राके भन्दा राग आउने भएर रागे अकबरे भन्छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब चाहिँ फल्न लागेको छ है साथीहरू, मेरोमा चाहिँ, तपाईँहरूकोमा के छ अपडेट गराउनु होला। र अर्को भनेको यसलाई थ्रिप्स माइट्सहरू, व्हाइट फ्लाईहरूले दुःख दिन्छ, बेला बेला सञ्जीवनी झोलमल प्रयोग गर्नुहोला। यसको साथै अर्को चाहिँ जरामा अब यो फङ्गस अथवा फ्युजारियम ब्याक्टेरियाले यही बेला सताउने गर्छ, त्यसैको लागि सक्नुहुन्छ सम्भव भने झोल ट्राइकोडर्मा स्युडोमोनास हालिदिनु होला। हेर्नु तपाईँहरूकोतिर कस्तो छ, कतिको आइरहेछ, कसरी आइरहेछ हेर्नु। मेरो चाहिँ लगभग टनलभित्र 5-6 फिट भइसकेको छ र मजाले फल पनि फल्न लागेको छ, बसेछ, हेर्नु होला मजाले। अब यो चाहिँ अस्ति यहाँ छेउमा बन्दा लगाएको थिएँ, बन्दाले अलिक सतारी अलिक होचो छ र यहीँ फलिरहेको छ, हेर्नु होला। यतिको अकबरे फल्दै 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 गयो भने हामी किसान सन्तुष्टि हुन्छौँ र अकबरले केही राम्रै आम्दानी दिन्छ होला भन्ने मैले आशा गरेको छु। किनभने टमाटर 20 रुपियाँ 15 रुपियाँ किलो, यो त मिनिमम हामी किसानले 150-200 रुपियाँ, 250, 300, अब मैले खुद्रा बेच्दा 300 रुपियाँ नघटाइ बेच्ने प्लानिङ गरेको छु। 300 रुपियाँ पाएन अब हिसाब गर्नु कति कमायो त, अथवा गोलभेडाको दाजुमा कति आम्दानी भयो त। मान्छे गोलभेडा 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 भन्दै उफ्रिरहेछ। र अर्को कुरा यसलाई पनि भाइरस लाग्छ भन्छ है मान्छेहरू, भाइरसको बढी भाइरस भाइरस, तर त्यो होइन रहेछ। सेतो झिङ्गाले कक्रकै पारे पनि भाइरस, अरू किराले रस चुस्दियो भने भाइरस, अनि बिचमा केयर नगर्ने, अनि जमिनमा पनि केही नहाल्ने, युरिया हाल्ने, अनि जमिन माटो पनि त्यस्तै बिगार्ने, अनि माटोले माटोजन्य रोगबाट सर्यो भने भाइरस, एग्रोभेटमा गर्ने भाइरस हुन्छ। मैले तपाईँलाई बारम्बार भनेको छु, कम्पोस्ट मल हाल्नुहोस्, त्यसैमा जीवामृत झोल बनाएर हालिदिनुहोस्। अब यदि कम्पोस्ट मल हाल्नुभयो, जीवामृत, तपाईँ कम्पोस्ट मल अझ राम्रो बनाउने घन जीवामृत हाल्नुहोस् बस। अनि कुखुराको मल लेयर्स कुखुराको हाल्नु अलिकति मल, यो एउटा टनलमा तपाईँको 20-25 किलो छरेर हालिदिनुहोस्। पकल पकलमा हाल्नुभयो भने तपाईँले कतिको अनुभव गर्नुभएको छ के छ, मेरो अनुभवले चाहिँ पकल पकलमा हाल्दाखेरि चाहिँ त्यहीँ रहन्छ, त्यति लियो सिद्धिएपछि सिद्धियो, तपाईँ छरेर हाल्नुहोस्, बिरुवा जति जरा बढ्दै गयो अनि त्यहाँ तत्त्व भइरहेको हुन्छ, लिइरहेको हुन्छ, फलिरहेको हुन्छ। अब हामी किसान हो, भन्ने टाइममा ठ्याक्कै भन्ने टाइममा मल हाल्न सकिरहेको हुँदैन, काम अन्त अरू काम पनि व्यस्त हुन्छ। त्यसैले म त सल्लाह के दिन्छु भने मल छरेर हाल्नु होला, भनेको टनलमा सर्र छर्नु, ट्र्याक्टर लगाइदिनु, त्यहीँ रहिरहेको छ, पानी बेलामा दिनु, फुल्छ फल्छ खान्छ त्यो। अनि पछि टपड्रेस भएन आएन भने टपड्रेस गर्नु, आएन किन, अनि त्यतिकै पुगिरहेको छ भने ऊ चाहिँ गरिदिनु, तपाईँ झोल स्प्रे गरिदिनु, झोलमा सञ्जीवनी झोल मल पटक पटक 10, 15 15 20 20 दिनको अन्तरमा स्प्रे गरिदिनुहोस् बास। अरू विषादी पनि छर्नु परेन, भाइरस पनि लाग्दैन, अब यो पात घाम्र्याङ घुम्नु पर्दैन, केही पनि पर्दैन, अनि ढुसीको औषधि पनि हाल्नु परेन।
सर्लक्क। तर अपडेट चाहिँ हुनुपर्छ है साथी, अरूको देखेर मात्रै भएन, आफैले गर्नु पर्यो। अरूमा भर परेन भने एग्रोभेट गयो, एग्रोभेटमा गएपछि यो हाल त्यो हाल, फङ्गिसाइड हाल, भाइरसको हाल हाल्यो, म के भन्छ बेफाकमा पैसा खर्च भइरहन्छ। त्यसैले त्यतातिर नलागिकन आफैले मैले भनेको तरिका अप्नाउनु, घरमै बनाउनु होला। ट्राइकोडर्मा सिउडोमोनास पनि बजारमा किन्न जानु पर्दैन, घरमै बनाउनुहोस्। त्यसलाई आज बाँध्नु पर्दैन। ट्राइकोडर्मा एकचोटि लिएर आउनु अथवा पाउनु, तपाईँलाई चाहियो भने यता काठमाडौँतिर आउँदाखेरि पनि फोन गर्नु, भन्नु, मेसेज गर्नु होला, लिएर जानु होला। म दिन्छु तपाईँलाई 1 लिटर ट्राइकोडर्मा, 1 लिटर सिउडोमोनास फ्रीमा घरमा लग्नुहोस्, सक्खर किन्नुहोस्, चनाको पिठो किन्नुहोस्, बनाउनुहोस्, हाल्नुहोस्, चिन्तै गर्नु पर्दैन। बजारमा किन्ने भने 800, 1000, 1200 हुन्छ, पैसा खाने मेलो मात्रै। त्यसैले ढुक्क भएर खेती गर्नुहोस्। टमाटरहरूमा चाहिँ भाउ नआउँदाखेरि यसलाई झन्झट धेरै, यसको दाजोमा धेरै झन्झट, कटिङ, पात कटिङ, मुन्टा कटिङ, यो कटिङ, रेख देख मान्छे त्यसैमा झुमी झ्यामिरहेछ। मैले पनि यहाँ टमाटर लगाउने प्लानिङ गरेँ, फेरि माइन्ड चेन्ज गरेर ए हुँदैन हुँदैन, टमाटर के गरी भाउ आएन भने दुःख पाउँछ भनेर भएको टमाटरको बिरुवालाई सिधै फालिदिएर अनि फेरि पछि ढिलो अकबरेको बेर्ना हालेर यो लगाएको अकबरे चाहिँ मकाइ थियो। यो चाहिँ पहिला 3 किलो हरियो भनेको सुकेको पाकेको 500को दरले किनेर ल्याएको थिएँ मैले, यसको के भन्छ कोसा ढेँडी। अनि अहिले त्यही बिउलाई एक बोट बाँकी रहेछ अझ, त्यो सबै खाएर सिद्ध्याएको छ केटाहरूले, बिउ नै नराखिकन। त्यसलाई फेरि एउटा बोट बाँकी र त्यसबाट निकालेको हो बिउ हो, राम्रो आएछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यत्तिको फल्यो भने पुग्छ कि पुग्दैन गाइज? ल किसान मित्रहरू हेर्नु होला, हेर्नु होला यसको फल एउटा उसबाट मात्रै हेर्नु होला तपाईँहरूले। अझै अलि लाइट नपुगेर हो कि, ल हेर्नु ल, ल हेर्नु फलेको मजाले फलेछ। अब यो त फल बढ्ने हो, अनि टिप्ने हो, पठाउने हो। त्यसैले हामीले काम गर्दाखेरि एउटै बालीमा पनि निर्भर नहौँ। म त नेचुरल फार्मिङमा पनि अझ मल्टी नेचुरल फार्मिङ कन्सेप्ट हो, मल्टी नेचुरल बहुप्राकृतिक कृषि अभियान, बहुप्राकृतिक कृषि उत्पादन केन्द्र बनाउन चाहन्छु। अध्ययन अनुसन्धान, तपाईँ बजारमा कुरा सुन्नुहोस्, नाना थरीका कुरा हुन्छ। अकबरेको प्रजाति हेर्नुहोस्, नाना थरीका अकबरे छ। फेरि बजारमा बिउ किन्नुभयो भने फर्स्टमा होला, फेरि सस्तोमा त पाउनुहुन्छ तपाईँहरूले, तर बजारको प्याकेटको त्यो लाइफ सिडको कुन कुन प्याकेटको बिउहरू किन्नुभयो भने फस्नु होला। किनकि योभन्दा अगाडि म एकचोटि फसिसकेको छु, जुन बेला टनल बनाएको थिएन, भर्खर भर्खर जग्गा लिजमा ल्याएको थियो, टनल बनाउन सकिएको थिएन, लकडाउन भइहाल्यो त्यही बेलामा। अनि त्यो भएपछि बजारमा के गर्ने त, अब खुल्लामा के लगाउने भन्दा अकबरे कहाँ किन्ने त भने बजारमा के को अकबरेको बिउ किनेर ल्याएको तपाईँको 75-80 रुपियाँभन्दा बढी भाउ पाएन मैले। किन त्यसो भन्दाखेरि बिउ नै फल्ट, त्यसमा दुई गाईथुने आकाशे, मैले सुनेको म कहाँ त्यही परेछ, गाईथुने आकाशे। त्यसैले त्यो अकबर यहाँ पनि एक दुईपल्ट कहाँबाट निस्किएको छ, छिट्टोफुट्टो कताबाट निस्किएको थियो। त्यसैले त्यतातिर नगरिकन बिउ चाहिँ शुद्ध एउटा के संस्कृतमा पनि थियो, त्यसलाई मैले ठ्याक्कै उल्था गर्न ठ्याक्कै त्यसको मलाई भन्न आएन, तर नेपालीमा म त्यसलाई भन्छु, मैले सम्झेको चाहिँ बिउमा गरेको लगानी खेर जाँदैन। राम्रो र गुणस्तरीय बिउ छ भने त्यो बिउमा गरेको लगानी खेर जाँदैन, त्यसले राम्रै आम्दानी दिन्छ है साथीहरू। एउटा नेपाली उखान पनि सस्तो उखान पनि छ नि, सस्तो बेसारले पखाला लाग्छ। सस्तोमा पायो, गाउँमा किन्यो, त्यसमा के के मिसावट हुन्छ, त्यसले पखाला लाग्छ। तर यदि प्योर ओरिजिनल बेसार छ भने त्यसले के गर्छ, त्यसले चाहिँ विभिन्न किसिमको रोगलाई पनि निको पार्ने काम गर्छ।
जुनसुकै चिजमा। अर्को भन्छ नि अकबरे सुन, के अरे अकबरे सुनलाई कसी लाउनु पर्दैन। यो अकबरे के अकबरे खुर्सानी हो भने प्रजाति डल्ले खुर्सानी, अकबरे खुर्सानी। यो चाहिँ मैले आफूले खाँदा पनि मलाई चाहिँ अरू अकबरे भन्दा एक नम्बर लागेको छ, किनकि यसको स्वाद अर्कै छ, बिछट्टै छ। खाँदाखेरि हल्का गुलियो जस्तो, अनि खाइसकेपछि अचाक्ले पिरो छ, छुट्टै स्वाद छ यो चाहिँ। अब यसको मैले यहाँ देखेँ, अन्त मैले बजारमा पनि त्यति बजारमा बेचेको देखाएको छैन, अन्त पनि मैले देखेको छैन। मैले ल्याउनु त अन्तैबाट ल्यायो, तर यसलाई चाहिँ रागे भन्छ। अस्ति एउटा व्यापारी अङ्कलले भने रागे अकबरे, राग आउने भएर भन्छन्। अनि मैले सुनेको चाहिँ रानी अकबरे। यो चाहिँ यसको चाहिँ तपाईँको चुच्चो अलि, यसको फलको टुप्पो अलि लाम्चो हुन्छ है साथी हो। हेर्नु होला, म नजिक लगेर देखाउँछु कस्तो छ। अलिक टुप्पो चाहिँ चुच्चो चुच्चो टाइपको हुन्छ। अर्को चाहिँ डोलो इलामे पनि छ त्यहाँ मका एक बोट र एउटा छोटो सानो टनल इलामे पनि ट्रायल गरेको छु मैले। मान्छेले इलामे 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 भन्छ, मैले इलाम प्योर इलामको पनि त्यहाँ ट्राई गरेको छु। तर त्यो इलामेभन्दा बेटर भएर मैले चारवटा टनलमै के लगाएको छु भन्दाखेरि रानी लगाएको छु। यसको फल पनि राम्रै फल्छ, मजाले सबै रानी नै हो, फल मजाको फल्छ। हेर्नु होला तपाईँहरूले हेर्नु भएको छ, फ्रुटिङ छ, फ्लावरिङ छ, फ्लावरिङ फ्रुटिङ मस्त छ। एकचोटि यसमा मेरो उयो यतापट्टि एउटामा यसमा पल्लोमा मैले सञ्जीवनी झोलमल हिजो स्प्रे गरेको छु, यसमा गर्नु बाँकी छ। अब सञ्जीवनी झोलमल एकचोटि सर स्प्रे गरिदिन्छु, त्यसरी किरा सिरा यताउता सबै भागार भाग भइहाल्छ। त्यस पछाडि फल फल्नलाई मेहनत त्यसले सपोर्ट गर्छ। त्यसमा क्याल्सियम, बोरन, म्याग्नेसियम अन्य तत्त्व पनि पाइन्छ। त्यसलाई त्यसमा फङ्गस भने सञ्जीवनी झोल मल यस्तो मल हो कि जसले त्यो चाहिँ विषादीको काम गर्छ, ढुसीनाशक हो, त्यो बिरुवाको ग्रोथ बढ्छ, जरा बढ्छ, अन्य तत्त्वहरूको परिपूर्ति गर्छ। एउटै सञ्जीवनी मलले भनेपछि त्यो किसानको लागि मेरो हिसाबले, मेरो सोचले, मेरो अध्ययन, मेरो अनुसन्धानले वरदान साबित हुन्छ। तपाईँहरू पनि प्रयोग गरेर हेर्नुहोस्। कसरी बनाउने भन्ने कुरा चाहिँ मैले भिडियोमा राखेको छु यही च्यानलमा, त्यहाँ गएर तपाईँ खोजेर हेर्न सक्नुहुन्छ। अर्थात् तपाईँलाई अझ बुझ्नु भएन, केही जिज्ञासा भयो भने मलाई सम्पर्क गर्नुहोला अथवा मेसेज गर्नुहोला, यसको कसरी बनाउने अथवा के के विधि, के यो गर्दा के हुन्छ भनेर। किनकि मैले यही विषयमा कलेजमा अध्ययन नगरे पनि थुप्रै विज्ञहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा भेटेर अध्ययन अनुसन्धान गरेको छु। सञ्जीवनी मलको विषयमा अनि जीवामृतको विषयमा, घनजीवामृतको विषयमा नेपालका विज्ञ कृषि विज्ञहरूसँग, त्यसै गरेर इन्डियन विज्ञहरूसँग प्रत्यक्ष त भेटेको छैन मैले, अप्रत्यक्ष रूपमा उहाँहरूको श्रव्य दृश्य सामग्रीबाट मेरा गुरुका गुरु, उहाँहरू गुरुहरू चाहिँ इन्डियाका ट्रेनिङ लिएर आउनुभएका गुरुको माध्यमबाट उहाँहरूले जानकारी दिएअनुसार हेरेर मैले धेरै अनुभवहरू लिएको छु र त्यसलाई व्यवहारिक रूपमा उतार्नको लागि म आफै अहोरात्र खटिरहेको छु। अब हेर्नुहोस्, पहिलो नम्बर मैले पहिला पनि भन्ने गरेको थिएँ, उत्पादनमा सबभन्दा पहिला आफू खुसी हुनु पर्यो। आफूले गरेको खेतीमा आफू सन्तुष्टि छु कि छुइनँ, मैले के गरेँ कति गरेँ भन्ने कुरा आफूले गरेकोमा आफू सन्तुष्टि भयो भने अरू त त्यसै सन्तुष्टि भइहाल्छ। देख्ने बित्तिकै लोभिन्छन्, ओहो गरेको हो रहेछ। र हामीले खेती गर्दाखेरि देखावटीको लागि, अनुदानको लागि गर्ने होइन कि खेती खेतीको लागि गरौँ, कुराको लागि खेती होइन। यहाँ त के भयो भने कुराको खेती भयो, त्यो होइन। खेती खेतीको लागि गरौँ, अब कुराको खेती होइन, खेतीको खेती गरौँ, उत्पादन बढाउँ। अरू कृषि साथी, कृषक साथीहरू पनि हुनुहुन्छ भने यो खोर्सानीलाई अझ बढी राम्रो ढङ्गले उत्पादन गर्न के के गर्न सकिन्छ त्यो सल्लाह गरौँ, त्यो विषयमा बहस गरौँ। एक बोटबाट मेरोमा चाहिँ 5 किलो फल्यो, अकबरे 7 किलो फल्यो भन्ने वातावरण बनाऊ। अब मेरोमा अलिकति बाक्लो छ, अब बच्चामा हेर्दाखेरि यति नहोला भन्ने हिसाबले रोप्यो, अलिकति बाक्लै रोप्यो हो। अब हामी कस्तो जग्गा लिजमा लिनेहरूलाई चाहिँ अलि लोभ लाग्छ, अलिक बढी रोपौँ अलिक बढी फल्छ कि भन्ने चाहिँ हुन्छ, तर त्यो होइन चाहिँ अलिकति हल्का पातलो पातलो रोपौँ। यसलाई झन्डै झन्डै कम्तीमा बढीमा 1.5 मिटर, अब जग्गा त्यस्तै छ भने 1-1 मिटर फरकमा पर एक प्लान्ट रोप्नु भयो भने पुग्छ जस्तो लाग्यो। किनभने यो वर्षलाई मात्रै होइन त बहु वर्ष 3-4 वर्ष लाग्छ बस्छ। पहिलो वर्षभन्दा दोस्रो वर्ष अझ बढी फल्छ भन्छ मान्छे बुझ्नेहरू। हुन त फलेको पनि छ। मेरो एउटा बोट त्यहाँ इलामे, यसको पनि त्यहाँभित्र त्यहाँ छोटो होचो टनलभित्र छ, त्यहाँ चाहिँ पहिला फल्यो अहिले फल्दैछ। इलामे चाहिँ यहाँ अग्लो टनलको भित्र यहाँ छोडिदिएको पोहोरको एक बोट गजबले खाइयो, त्यो 3-4 किलोभन्दा एभोभ भइसक्यो होला, अहिले त्यत्तिकै फल्याएको छ। म तपाईँलाई अहिले पछि त्यस्तो भयो भने देखाउन पनि सक्छु त्यहाँ भिडियोमा, त्यो व्यापक फलिरहेछ, जसले गर्दा एक बोट भयो भने अब अफ सिजन हुन्छ नि, हिउँदमा खानालाई त त्यसले पुग्छ म भन्दिनँ, तर जुन फलेदेखिको खानालाई सिजनभरिलाई चाहिँ 5-6 जना 6-7 जनाको परिवारलाई मस्तसँग एक बोट अकबरले प्रशस्ति पुग्छ भन्ने चाहिँ त्यो बोटबाट मैले अनुभूति गरेँ। कति खाने तपाईँको एकजना, मैले त अरूलाई पनि कोही साथीहरू आउनुभयो भने अकबरे भन्नुभयो भने त्यहाँबाट पठाउने गरिरहेको छु, किनकि यो त भर्खर फल्दैछ, तपाईँहरूले देख्नु भएको छ, भर्खर फल्दैछ, यो त खाने बेला भएको छैन। तर कोही साथीहरू अकबरे खाउन अथवा अकबरे चाहियो छ भन्यो भने मैले त्यसबाट पठाउने पनि गरिरहेको छु खानको लागि। अब यो आएपछि त खाना बेच्न जे गर्न नि भयो। यो चाहिँ अब लगभग लगभग अब आइसकेको छ, अलिक छिप्पिएपछि पिरो पसेपछि मात्रै बेच्ने पठाउने खाने हेर्नु होला। अब तपाईँहरूलाई कस्तो लाग्यो मेरो यो भिडियो र मेरो पेजलाई मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट जरुर गर्नुहोला। मैले जानेको कुरा हजुरहरूलाई सेयर गर्छु र हजुरहरूले जानेको केही मैले सुधार्नु पर्ने केही छ भने तपाईँहरूले मलाई जानकारी गराउनु होला। सर यस्तो गर्नुहोस् भनेर सल्लाह अथवा जानकारी दिनुहोला। तपाईँले जानेको कुरालाई मलाई सल्लाह दिनुहोला। म तपाईँहरूलाई त्यसलाई सुधारको लागि अपेक्षा गरिरहेको छु। र तपाईँहरूको पनि छ भने भिडियो पठाउनु अथवा केही फोटो पठाउनु, केही समस्या छ भने भन्नुहोला। मैले जानेको कुरा के गर्दा कन्ट्रोल हुन्छ म सल्लाह दिन्छु, मैले जानेको गरेको अनुभवको आधारले। अब एग्रोभेटमा जानुभयो भने एग्रोभेटमा त उयो पैसा लिने र भन्ने, ए यस्तो यस्तो तपाईँ यो हाल्नुहोस् त्यो हाल्नुहोस्, ग्रिन प्लेक्स हाल्नुहोस्, प्लान्टोमाइसिन हाल्नुहोस्, एक त्यसको 100 ग्रामको कति महँगो छ, यो हाल्नुहोस्, त्यो चक्करमा होइन, केही नहाल्नुहोस्, कुखुरा मल हाल्नुहोस्, सम्भव भयो भने सुरुमा डिएपी अलिकति हालिदिनुहोस् थोरै, यही दुई किलो जति पोटास 1.5-2 किलो हालिदिनु, जिङ्क बोरन हालिदिनु, कुखुराको मल हालिदिनु, कम्पोस्ट मल हाल्नु, भास। हेर्नु मैले अघि भनेको कतिको फलाएको छ यो चाहिँ तपाईँहरू आफै आकलन गर्नु। यो बोटबाट मैले कति खाएँ, कति अरूलाई बाँडेँ, यो बोट हो एउटा, यही मात्रै बोट छ हेर्नु। यो हिसाबले मेरो त्यो चाहिँ यो यसपालिको अलिक बाक्लो भयो हो, हेर्नु होला। यो म तपाईँलाई अर्को साइडबाट पनि देखाउँछु, हेर्न सक्नुहुन्छ, हेर्नु होला, हेर्नु यो फलेको। त्यसैले तपाईँहरूले पनि मेरो यो भिडियो अथवा अरू अन्य कुनै जुनसुकै भिडियोलाई माया गरिदिनु होला। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, हेरेर मलाई फिडब्याक दिनु होला, पृष्ठपोषण हुन्छ फिडब्याक दिनु होला। र हामी किसानहरू एकजुट र ऐक्यबद्धता भएर अगाडि बढौँ। देशको आर्थिक समृद्धिमा देशको मेरुदण्ड कृषि हो भनेर गर्व गर्ने वातावरण बनाऊ। हामी कृषकले गर्दाखेरि सबै उपभोक्ताहरू खुसी हुने वातावरण सिर्जना गरौँ। एक किसानले गर्दाखेरि हामी बाँचेका छौँ है भन्ने जागिरीहरू पनि एक किसान भनेको किसानै हो है भन्ने अनुभूति गराउँ। किनभने म पनि पहिला जागिरी हो, जागिरी खान्थेँ म शिक्षकको पहिला चाहिँ। त्यो शिक्षक पेसा विविध स्वेच्छाले भनौँ विविध कारणले मैले छोडिदिएको छु। म अहिले कृषिमा निरन्तर लागिरहेको छु, अहोरात्र खटिरहेको छु। 6 वर्षको कृषिको खटाइको अनुभवले आज यो स्थिति भएको छ। त्यसैले तपाईँहरूले नै हेरेर यसबाट एउटा पाठ पाठको रूपमा लिएर अगाडि बढ्नु होला। कृषिमा पैसा झ्याप्पै आउँछ, झ्याप्पै कमाइन्छ भन्ने कुराहरू चाहिँ नसोच्नु होला फेरि, तर भात चाहिँ खुवाउँछ भन्ने चाहिँ उ गर्नु। भात खानलाई लकडाउन होस् या अन्य कुनै होस्, पक्कै पनि बिरुवाले हामीलाई भात चाहिँ खुवाउँछ, भोको मार्दैन। अरूको लागि अरूको ठाउँमा जागिर आज म के गर्ने, आज मेरो काम छैन, काम भएन, कहाँ जाने होला, भोलिको लागि के काम गर्ने भन्नु पर्दैन। व्यस्त हुन्छ दिनभरि, टेन्सन पनि भएन, अन्य टेन्सन पनि भएन, मेरो काम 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 भइरहेको हुन्छ। त्यसैले तपाईँलाई अरू काम गर्न हिचकिचाहट छ, अरू काम गर्न भने व्यापार बिजनेस गर्न लगानी छैन के गर्ने भने थोरै जग्गा लिनुहोस्, काम गर्नुहोस्। म त त्यही भन्छु, थोरै 3 रोपनी लिनुहोस्, लगभग लगभग आफूलाई बस्ने टहरा सहरा टोयलेट सोयलेट बनाएर 10वटा टनल बन्छ, 3 रोपनी मिलेको जग्गा छ भने 10वटा टनल अकबरे मात्रै लगाउनुहोस्। र केही बिहोलेको एउटा मैले युट्युबमा कि फेसबुकतिर कता भिडियो देखाएको थिएँ, अकबरे खुर्सानी लगाउनुहोस्, हरियोमा बेच्नुहोस्, नो प्रब्लम, अलिकति पाकेर बेच्नुहोस्, नो प्रब्लम, रातो भएर बेच्नुहोस्, नो प्रब्लम, अलिकति रातो भएर नै सुकाएर बेच्नुहोस्, नो प्रब्लम, भाउ त आफ्नो त्यसको सुकाउने रेट आउँछ। अझ त्यति गर्दा नै भएन भने सुकाएर पनि पुरै पाउडर बनाएर प्याकेट गरेर बेच्नुहोस्, नो प्रब्लम, गयो किन कुनै खेर भन्ने एउटा भिडियो सुनेको थिएँ। त्यसैले एउटा यो पनि जो कृषि गर्न इच्छुक मित्रहरू हुनुहुन्छ भने उहाँहरूले अवश्य गर्न सक्नुहुनेछ। र त्यसको साथै मैले भनिहालेँ, र बिउ चाहिँ गुणस्तरीय बिउ प्रयोग गर्नु होला। अर्को कुरा मैले भने भिडियो अन्तिमसम्म हेरिदिनु होला साथीहरूले। म एउटा नेपालको छोरो, नेपालीको छोरो भएको नाताले पनि तपाईँहरूले हेरेर मलाई साथ सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानलमा पनि वाच टाइम पुगाउनु पर्ने भएको छ, तपाईँहरूले हेरिदिनु होला अवश्य पनि, म यो चाहिँ अनुरोध गर्दछु। र त्यसको साथसाथै मैले भनिहालेँ, गाउँको पैसा गाउँमै, सहरको पैसा गाउँमा, देशको पैसा गाउँमा, हुँदाहुँदा विदेशको पैसा गाउँमा ल्याउने वातावरण सिर्जना गरौँ र जहिले पनि किसानको हित, कृषकको हितको निम्ति हामी सोचौँ, अगाडि बढौँ भन्दै यो भिडियो यहीँ समाप्त गरेँ। जय देश, जय कृषि, जय किसान, जय कृषक, जय नेपाल। धन्यवाद।